समृद्ध कावासोती निर्माणमा फरक प्रयास। टेलिभिजन कार्यक्रम हाम्रो कावासोती राम्रो कावासोती।
नमस्कार, कार्यक्रम हाम्रो कावासोती राम्रो कावासोतीमा हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता यामु कुमाल। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान यो हो बुद्ध दर्शन टेलिभिजन। हरेक हप्ताको यसै समय बुद्ध दर्शन टेलिभिजनमा हेर्न सकिने यो कार्यक्रम कावासोती नगरपालिका र बुद्ध दर्शन टेलिभिजनको संयुक्त प्रस्तुति हो। यस कार्यक्रममा हामी विशेष गरी सुन्दर र समृद्ध कावासोती नगर निर्माण गर्ने अभियान अन्तर्गत कावासोती नगरपालिकाले सञ्चालन गरेका योजना गतिविधिलाई समेट्ने प्रयास गर्दछौँ। यस्तै गरी साताको कुराकानी र स्थानीय सरकारवालाहरूको भनाइहरूलाई पनि प्रस्तुत गर्ने नै छौँ। दर्शकवृन्द, कार्यक्रम हाम्रो कावासोती राम्रो कावासोतीको आजको अङ्कमा हामीले कावासोती नगरपालिकाभित्र सम्पन्न गतिविधि र एउटा विशेष रिपोर्ट लिएर आएका छौँ। कार्यक्रमको सुरुमा प्रस्तुत छ कावासोती नगरपालिकाले सम्पन्न गरेका गतिविधिहरूबाट।
कावासोती नगरपालिका प्रमुख विष्णुप्रसाद भूषालले शिक्षाको क्षेत्रमा धेरै पछाडि परेका कारण हाम्रो समुदायमा हिंसा न्यूनीकरण गर्न गाह्रो भएको बताउनु भएको छ। मंगलबार कावासोती नगरपालिकामा भएको स्थानीय तहमा लैङ्गिक हिंसा न्यूनीकरणका लागि बनेको सञ्जाललाई सबलीकरण गर्न अन्तर्क्रिया कार्यक्रममा बोल्दै नगर प्रमुख भूषालले सो कुरा बताउनु भएको हो। उहाँले हिंसा अन्त्यका लागि सचेतना र शिक्षा नै आवश्यक रहेको बताउनुभयो। हिंसा महिलामाथि मात्रै नभई जातीय हिंसा, वर्गीय हिंसा, नजरले हेर्ने हिंसा, शब्दले गरिने हिंसा, अनेक प्रकारका हिंसा समाजमा व्याप्त रहेको भन्दै उहाँले यस्ता हिंसा न्यूनीकरण गर्न आफूबाटै सुरु गर्न आवश्यक रहेको औलाउनुभयो। उहाँले आफू भर्खर मात्रै नगर प्रमुख भएर आएका कारण नगरभित्र रहेका धेरै विषयवस्तुलाई यथार्थमा बुझ्न बाँकी रहेकाले त्यस्ता विषयलाई अध्ययन गरेर समाधानका लागि नगरबाट के कस्ता पहल गर्न सकिन्छ, के कस्ता नीति नियम बनाउन सकिन्छ, त्यसका लागि पहल गर्ने प्रतिबद्धता जनाउनुभयो। कार्यक्रममा अधिकारकर्मी दीपक शर्माले हिंसाको अवस्था कस्तो छ, सञ्जाल निर्माणको आवश्यकता र संरक्षण किन आवश्यक छ भन्ने बारेमा प्रस्तुति राख्नु भएको थियो। उहाँले तथ्याङ्कगत रूपमा पुरुषभन्दा महिलामाथि नै बढी हिंसा हुने गरेको पाइएको बताउनुभयो। पछिल्लो समय केही पुरुषमाथि भएका हिंसालाई बढी प्रचार गर्ने प्रवृत्ति बढेको उहाँले बताउनुभयो। समयअनुसार महिलाहरू सचेत भएर जागरुक भएर हिंसालाई बाहिर ल्याउने क्रम बढ्नु र महिलाहरू पनि स्वतन्त्र भएर हिँड्न थाल्नु पितृसत्तात्मक समाजलाई पचाउन गाह्रो भएकाले पछिल्लो समय महिलाभन्दा बढी पुरुष हिंसामा पर्न थाले जस्तो अफवाह फैलाइएको उहाँले बताउनुभयो। तर तथ्यमा भने महिला नै अझै पनि बढी हिंसामा परेको पाइएको उहाँको भनाइ छ। यस्तै उहाँले कुनै पनि हिंसामा परेका पीडितलाई न्याय दिलाउनका लागि सञ्जालको भूमिका महत्त्वपूर्ण हुने बताउनुभयो। न्यायका लागि लड्दा एक्लै लड्नु र समूह भएर लड्नुमा फरक पर्ने बताउनुभयो। समूहले लड्दा न्याय पाउन सहज हुने उहाँले बताउनुभयो। त्यसैले सञ्जाल गठन गर्न आवश्यक रहेको उहाँले औलाउनुभयो। कार्यक्रममा सहभागी भएका सरोकारवालाहरूले पनि सञ्जालको आवश्यकता रहेको बताउँदै सञ्जाल गठन गर्दा क्रियाशील काम गर्न सक्ने र सबै क्षेत्रलाई समेटेर गठन गर्न सुझाव दिनुभएको थियो। समता बचत तथा ऋण सहकारी संस्था कावासोती 10 को आयोजना तथा कारितास नेपालको सहयोगमा भएको कार्यक्रममा सहकारीका अध्यक्ष हिरा बस्यालको अध्यक्षता तथा कावासोती नगर प्रमुख भूषालको प्रमुख आतिथ्यता रहेको थियो। कार्यक्रममा उपप्रमुख फुलकुमारी थनेत, कावासोती नगरपालिका महिला तथा बालबालिका शाखा प्रमुख सुशीला तिमिल्सिना, रिता रिजाल लगायतको सहभागिता रहेको थियो। कावासोती नगरपालिकाको शिक्षा शाखाको आयोजनामा दौड प्रतियोगिता शुक्रबार सम्पन्न भएको छ। नगरका कोपिला कार्यक्रम कार्यान्वयनका लागि आज 13 वर्षभन्दा कम उमेर समूहका छात्र छात्राबीच दौड प्रतियोगिता भएको हो। कावासोती 14मा रहेको जनता मावि त्रिभुवनटारको खेल मैदानमा भएको प्रतियोगितामा छात्र 200 मिटरको दौड प्रतियोगितामा चण्डेश्वरी माविका प्रदीप महत्तो प्रथम भएका छन्। यसैगरी सिद्धार्थ आवासीय माविका दिप्सन राणा द्वितीय र त्रिभुवन बाल मावि ढोकीका अंकित केसी तृतीय भएका छन्। छात्रातर्फ भएको 100 मिटर दौड प्रतियोगितामा लर्ड बुद्धकी रिया थापा प्रथम, जनता माविकी पुनम तिमिल्सिना द्वितीय, कुमारी प्राविकी सुकमाया मगर तृतीय र सिद्धार्थ आवासीय माविकी सौम्या खाँड ठकुरी सान्त्वना भएकी छिन्। जनता मावि त्रिभुवन टाढका विद्यालय व्यवस्थापन समिति अध्यक्ष लीला भण्डारीको अध्यक्षता, जिल्ला खेलकुद विकास समिति नवलपुरका अध्यक्ष सेतबहादुर पुनको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा कावासोती नगरपालिका शिक्षा शाखा प्रमुख क्षेत्रबहादुर भण्डारी, शिक्षा अधिकृत राजन पाण्डे सहित विभिन्न व्यक्तित्वको उपस्थिति रहेको कार्यक्रममा जनता माविका त्रिभुवन टाढका प्रधानाध्यापक गिरिराज गिरीले स्वागत मन्तव्य राख्नु भएको थियो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि जिल्ला खेलकुद विकास समितिका अध्यक्ष सेतबहादुर पुनले खेलकुदको विकास विद्यालय स्तरबाट गर्नुपर्ने र नगरले 13 छात्र छात्रा समेटी प्रतियोगिता गरेकाले धन्यवाद दिँदै यसले खेल क्षेत्रको विकासमा सहयोग पुग्ने बताउनुभयो। शिक्षा शाखा प्रमुख क्षेत्रबहादुर भण्डारीले खेलकुदप्रति सकारात्मक धारणा जगाउने र भोलिका दिनमा विभिन्न खालका खेलकुदका प्रतियोगितामा सहज रूपमा प्रतिस्पर्धा गर्न सकुन् भनेर कार्यक्रम गरिएको बताउनुभयो। साथै नगरले नगरका कोपिला प्रकाशन गर्दै आएको र त्यसमा लेख रचना समेटिए पनि खेलकुदका विषय नसमेटिएकाले सोही कार्यक्रम अन्तर्गत प्रतियोगिता आयोजना गरिएको बताउनुभयो। कक्षा 9 देखि 12 सम्मका विद्यार्थी राष्ट्रपति रनिङ सिल प्रतियोगिता सहभागी हुने तर सोभन्दा तलका उमेर समूहका विद्यार्थी खेलकुद प्रतियोगितामा समावेश हुने ठाउँ नपाउने गरेकाले 13 वर्ष उमेर समूह मुनिको प्रतियोगिता गरिएको समेत शाखा प्रमुख भण्डारीले बताउनुभयो। यसले साना उमेर समूहका विद्यार्थीलाई खेलकुदमा आउन उत्प्रेरणा गर्ने समेत उहाँले बताउनुभयो। दौड प्रतियोगितामा प्रथम हुने छात्र प्रदीप महतोले यसले आफूमा थप हौसला मिलेको बताउँदै भोलिका दिनमा खेलकुदका कार्यक्रममा लाग्न उत्प्रेरणा मिलेको बताए। आफू आर्मी बन्ने लक्ष्य रहेकाले त्यसका लागि समेत यस्ता गतिविधिले सहयोग पुग्ने उनको भनाइ थियो। प्रथम हुन सफल छात्रा रिया थापाले यस खालका प्रतियोगितामा आफूहरू सहभागी हुने अवसर कमै पाउने गरेको बताउँदै नियमित रूपमा यस्ता खालका कार्यक्रम हुनुपर्ने बताइन्। प्रतियोगितामा प्रथम हुँदा आफूलाई खुसी लागेको र भोलिका दिनमा खेलकुदका प्रतियोगितामा भाग लिन हौसला मिलेको समेत बताएकी थिइन्।
यी त थिए कावासोती नगरपालिकाले सम्पन्न गरेका नगर गतिविधिहरू। कार्यक्रममा अब पालो भएको छ रिपोर्टको। दर्शकवृन्द, कावासोती नगरपालिकाले कृषि प्रवर्धनका लागि चालु आर्थिक वर्ष 2078-79मा विभिन्न सुधारका कार्यक्रमहरू सञ्चालन गरेका छन्, जसकारण कृषि कार्य प्रभावकारी बनेको नगरपालिकाले जनाएको छ। प्रस्तुत छ यसै सम्बन्धी तयार पारिएको रिपोर्ट।
नवलपुरको कावासोती नगरपालिकाले चालु आर्थिक वर्ष 2078-79 मा कृषि क्षेत्रमा विभिन्न उत्कृष्ट कार्य गरेको जनाएको छ। नगरको कृषि तथा पशुपक्षी शाखाका अनुसार योजना तथा कार्यक्रम अन्तर्गत रहेर व्यावसायिक तरकारी खेती गरेका कृषक र कृषक समूहलाई उन्नत बिउ बिजन खरिद वितरण, पशु स्वास्थ्य व्यवस्थापनका लागि औषधि वितरण, खोप सेवा, प्रतिफलको आधारमा दुग्ध उत्पादक किसानलाई प्रति लिटर रु 1.25 रुपैयाँ नगद अनुदान, पशु स्वास्थ्य तथा बाँझोपन निवारण शिविर, व्यावसायिक कृषक र कृषक समूहलाई उन्नत जातको घाँसको बिउ वितरण, 75% अनुदानमा कृषि पशुपक्षी र मत्स्य यन्त्रीकरण सहयोग कार्यक्रम, माटो परीक्षण गरी माटो सुधारको लागि सामग्री प्रविधि वितरण, साना सिंचाई प्रवर्धन कार्यक्रम, किसानसँग प्राविधिक कार्यक्रम, आलु पकेट क्षेत्र कृषक समूह वडा नम्बर 6, साना व्यावसायिक कृषि उत्पादन केन्द्र पकेट विकास कार्यक्रम, कृत्रिम गर्भाधान कार्यक्रम र किसान सूचीकरण कार्यक्रम गरिएको छ। यीमध्ये नगरपालिकाले 189 जना कृषक तथा कृषक समूहहरूलाई घिरौला, लौका, फर्सी, बोडी र भिन्डी जातका तरकारीका बिउहरू वितरण गरिएको कृषि तथा पशुपक्षी शाखाले जनाएको छ।
एकदम प्रत्यक्ष किसानलाई यो दुधमा अनुदान कार्यक्रम पनि हामी सञ्चालन गरेका छौँ। यो चाहिँ पहिले अघिल्लो आर्थिक वर्षदेखि नै सञ्चालन भएको। यो आर्थिक वर्षमा पनि प्रति लिटर 1 रुपियाँ 25 पैसाको दरले चाहिँ नगद अनुदानहरू हामीले सहकारी मार्फत उपलब्ध गराएका छौँ। जसमा चाहिँ काउसती नगरपालिकाका 4वटा सहकारी, विशेष गरिकन अब यता 14 नम्बरको साना किसान कृषि सहकारी, त्यस्तै 17 नम्बरको जनकल्याण दुग्ध सहकारी, त्यसै 8 नम्बरको एकीकृत दुग्ध सहकारी र 2 नम्बरमा भएको शिव मन्दिर महिला बहुउद्देशीय सहकारीसँग सम्झौता गरी उहाँहरूको जुन सहकारीमा दुध लिएर आउने किसानहरूलाई चाहिँ नगद अनुदानहरू उपलब्ध गराएका छौँ। त्यस्तै
व्यावसायिक तथा गैर व्यावसायिक कृषकहरूलाई गोबर परीक्षण गरी निशुल्क नामले माटे र जुका विरुद्ध औषधि वितरण, प्रदेश सरकारको सहकार्यमा पूर्ण खोप कार्यक्रम सञ्चालन गरिएको थियो।
हाम्रो अर्को कार्यक्रम नियमित कार्यक्रम भनौँ, यो नियमित कार्यक्रम अन्तर्गत चाहिँ काउसती नगरपालिकाभित्र पशुपालन गर्नुभएका, जुन चाहिँ गाई भैँसी भेडा बाख्रा बङ्गुर पालन गर्नुभएका कृषक दाजुभाइहरूको गोबर परीक्षण गर्ने र साथसाथै त्यस्ता समस्या देखियो भने निराकरणका लागि औषधि वितरण, जसमा यसमा चाहिँ नाम्ले माटेका जुकाको औषधि वितरण, त्यसै बाह्य परजीवी विरुद्धका औषधिहरू पनि हामी निःशुल्क उपलब्ध गराइराखेकै छौँ। अर्को
नगर क्षेत्रभित्रका 31वटा व्यावसायिक फर्महरूलाई मागका आधारमा च्याफ कटर 11वटा, घाँस काट्ने मेसिन 3वटा, एरिएटर 22, महाजाल 3, रिपर 1, मिनी टिलर दाना बनाउने मेसिन 5वटा, ड्याङ बनाउने मेसिन 1, समर्सियल पम्प 5, डिप फ्रिज 1 र दुध दुहुने मेसिन 1वटा वितरण गरिएको छ। यस्तै नगरपालिकाले 273 जना कृषकहरूको माटो जाँच गरी सूक्ष्म तत्त्व वितरण गरेको पनि बताइएको छ।
थियो। त्यस्तै अर्को कार्यक्रमको रूपमा व्यवसायिक कृषक समूहलाई उन्नत घाँसको बिउ वितरण पनि गरेका छौँ, जसमा चाहिँ नगर क्षेत्रभित्रका करिब 150 जना किसानलाई हिउँदे घाँसको रूपमा चाहिँ जैर बेडसिम, त्यस्तै बर्खे घाँसको रूपमा सुडान भन्ने घाँस चाहिँ हामी वितरण गरेका थियौँ। त्यस्तै अर्को कार्यक्रम 75% अनुदानमा कृषि पशुपक्षी र मत्स्य यान्त्रिकरण सहयोग कार्यक्रम सञ्चालन गरेका थियौँ, जस अन्तर्गत चाहिँ नगर क्षेत्रभित्रका 31वटा व्यावसायिक फर्महरूलाई मागका आधारमा चाहिँ च्याप कटर 11वटा, घाँस काट्ने मेसिन 3वटा, एरिएटर 2वटा, महाजाल 3वटा, रिपर 1वटा, मिनी टिलर 2वटा, दाना बनाउने मेसिन 5वटा, ड्याङ बनाउने मेसिन 1वटा, त्यस्तै समर्सियल पम्प 5वटा, डिप फ्रिज 1वटा र दुध दुहुने मेसिन 1वटा गरी चाहिँ यिनी सामानहरू चाहिँ हामीले 75% चाहिँ काउसती नगरपालिकाको र 25% चाहिँ सम्बन्धित कृषकको सहभागितामा सञ्चालन गरेका थियौँ। त्यस्तै अर्को कृषि कार्यक्रम अन्तर्गत माटो परीक्षण गरी काउसती नगरपालिकाको सबै वडामा माटो परीक्षण गरी अब त्यसमा माटो परीक्षण गराउनुभएका किसानहरूलाई चाहिँ लगभग 273 जना किसानहरूको माटो जाँच गरेर सूक्ष्म तत्त्वहरू वितरण गरियो। यो कार्यक्रम हामीले चैत महिनामै गरेका थियौँ, अलिक पहिले नै गऱ्यौँ। त्यस्तै
काउसती नगरपालिकाभित्र 2500 हेक्टर क्षेत्रफल खेतीयोग्य जमिन रहेको शाखाले जनाएको छ। जसमध्ये काउसती नगरपालिकाको 17वटा वडाहरूमा 4, 10, 14 र 17 वडा व्यावसायिक तरकारी खेती हुने गरेको कृषि तथा पशुपक्षी शाखा अधिकृत डाक्टर टेकराज पौडेलले बताउनुभयो। यस्तै गरी वडा नम्बर 11, वडा नम्बर 12, 13, वडा नम्बर 14 का केही स्थानमा र 16मा खाद्यान्न बालीहरूको उत्पादन हुने गरेको उहाँले बताउनु भएको छ भने अन्य बाँकी वडाहरूमा मिश्रित रूपमा खेती हुने गरेको बताउनुभयो।
नगर क्षेत्रभित्रको लगभग 2500 हेक्टर जमिन चाहिँ यो खेतीयोग्य जमिन रहेको छ, जसमध्ये चाहिँ काउसती नगरपालिकामा विशेष गरिकन वडा नम्बर 4, वडा नम्बर 10, त्यस्तै 14 नम्बर वडा र 17 नम्बर वडामा चाहिँ व्यावसायिक तरकारी खेती छ भने काउसती नगरपालिकाको वडा नम्बर 11, 12, 13, 14 पनि केही होइन। त्यस्तै 16 नम्बर वडा हेर्ने हो भने चाहिँ खाद्यान्न बालीको बाहुल्यता चाहिँ एकदम बढी छ।
नत्र अरू माथिका यता बाटो माथिका वार्डहरू हेर्ने हो भने चाहिँ मिश्रित किसिमको खेती चाहिँ गरिराख्नु भएको छ, जसमा चाहिँ अब खाद्यान्न बालीको खेती पनि छ, तरकारी खेती पनि, काठफुटो रूपमा खेती पनि गरिरहनु भएको छ। जस्तै कावासोती नगर वडा नम्बर 2, 3 हेर्ने हो भने अब यहाँ अलिकति मिश्रित छ, तरकारी पनि केही किसानहरूले तरकारी खेती पनि गर्नुभएको छ। अब धेरै जसो चाहिँ अब अलिकति खाद्यान्न बाली पनि लगाउनु भएको छ, किनभने यो माथिमा अलिकति पानीको पनि समस्या भएको कारणले गर्दाखेरि खाद्यान्न बाली चाहिँ अलिकति कम छ भने यो चाहिँ तरकारी खेती चाहिँ अलिकति बढिरहेको अवस्था छ।
नगरपालिकाका अनुसार कावासोती क्षेत्रभित्र बाँझो जमिन थोरै मात्रामा मात्र रहेको छ। यहाँ बाँझो जमिनको हिसाबले ओडामा हेर्दा 1 र 12 नम्बर ओडाका केही स्थानमा बाँझो जमिन रहेको छ। त्यो पनि यहाँ नगरवासीको नभई अन्य जिल्ला बाहिरका व्यक्तिको हुँदा बाँझो रहेको नगरपालिकाले जनाएको छ। यस्तै नगरपालिकाले 30वटा व्यावसायिक माछा पालन कृषक फर्मलाई माछाका भुराहरू अनुदानमा वितरण गरेको छ। कावासोती नगरपालिका 17मा लक्षित वर्ग अन्तर्गत यहाँका दलित बस्तीका समूहलाई 54वटा बङ्गुरका पाठा समेत वितरण गरिएको कावासोती नगरपालिका कृषि शाखाले जनाएको छ।
दर्शकवृन्द, तपाई यतिखेर हेर्दै हुनुहुन्छ समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान बुद्ध दर्शन टेलिभिजन। कार्यक्रम हो हाम्रो कावासोती राम्रो कावासोती। हामी कार्यक्रम हाम्रो कावासोती राम्रो कावासोतीको अन्त्यमा छौँ। कार्यक्रम आजलाई यति नै। अर्को हप्ता फेरि आउने नै छौँ। तबसम्म म कार्यक्रम प्रस्तोता यामु कुमाल सहित कार्यक्रम सम्पूर्ण युनिट बिदा चाहन्छौँ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान बुद्ध दर्शन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार, शुभ साता।
समृद्ध कावासोती निर्माणमा फरक प्रयास। टेलिभिजन कार्यक्रम हाम्रो कावासोती राम्रो कावासोती।